तपाईँलाई ग्यास्ट्रिक पनि छैन।
बसेर भन्ने हो डायलग चाहिँ।
उठाउनु भएन।
रेडी।
एक्सन।
के भयो? ल्याउनु नि यार, यहाँभन्दा तलतिर नि ल्याउनु पर्ने नि, हात यस्तो गर्छ नि।
लामो सास फेर्नु त।
होइन भन्न लागेको उसले तलतिर म चेक गर्छु
कतिखेरदेखि फेरि
त्यही गर्न नाच न
तपाईँ त हाँस्छु नि, तपाईँ हाँसे जस्तो म त्यतिकै हाँस उठिहाल्छ नि।
हामी कहाँ हाँस्छ? लामो लामो सास फेर्नुहोस् भन्दै गर्नु न यार।
त्यो भन्दै भन्दैछु।
सास फेर्ने
हल्का लामो सास फेर्नु त,
अझै।
अझै लामो सास, अझै लामो सास। तपाईँ चिल्लो पिरो कतिको खानुहुन्छ?
चिल्लो पिरो अमिलो हजुर खाउँ न हजुर, त्यस्तो के व्यवस्था हुन्छ हजुर?
हजुर।
यहाँ खान सकिन्छ चिल्लो पिरो अमिलो होइन हजुर। अब खाने भयो भने खाइदिउँ। म त अब कस्तो मान्छे भन्दाखेरि होइन हजुर, मलाई खान लाज लाग्दैन क्या हजुर। कहिलेकाहीँ यो बर्थडेहरू मनाउनुहुन्छ नि कसै कसैले, उहाँहरूकोमा चाहिँ म जाने होइन हजुर, अनि खाने बेला चाहिँ कतिखेर हुन्छ त्यहाँ चाहिँ ध्यान दिएर अनि जाने हजुर। गिफ्टहरू म लाने होइन हजुर, खान मलाई केही लाज नै लाग्दैन हजुर, जति पनि म खाइदिन्छु क्या हजुर। कहिलेकाहीँ त हजुरको यो धेरै खाइन्छ होइन हजुर, अनि ल्यामै घरबाट हजुरको एकदम त्यो पेट दुखे जस्तो कस्तो हुने होइन हजुर, अनि टोइलेटमा गयो भने ल्यामै छेर्ने क्या हजुर,
ए त्यस्तो पनि हुन्छ?
त्यस्तो हुन्छ। अनि कहिलेकाहीँ फेरि भोक लागे जस्तो होइन, भित्र पोले जस्तो कस्तो कस्तो भएर साह्रै अप्ठ्यारो हुन्छ हजुर। अहिले चाहिँ हजुरको होइन मेरै पेट दुखेर समस्या भयो भनेर अनि घरमा बुढो बा हुनुहुन्छ क्या हजुर मेरो, अनि उहाँले मलाई पठाउनु भयो हो। म के गर्ने होला त हजुर? अब
तपाईँको ग्यास्ट्रिक पनि त छैन,
हजुर
तपाईँले खाना पनि मजाले खानुहुँदो रहेछ,
खान्छु हजुर, म त खाना खानुमा त म कम्ती छँदै छैन हजुर, यसमा त चिन्तै नलिबक्से नि हजुर।
तर अलिकति टाइम मिलाएर खानु पर्यो।
हजुर
तपाईँको जुन के भन्छ नि त्यो, अब म यहाँबाट लास्ट डाइलगमा दिन्छु।
कहाँ पुगेको थिएँ म?
कहिले काहीँ त हजुर भन भनी रिँगाटा पनि।
उहाँलाई नै दिउँ न।
तपाईँले अब प्रोटिन खाना चाहिँ तपाईँ ए सरी
रेडी। एक्सन।
अब के गर्ने होला त हजुर मैले?
तपाईँले खाना पनि मजाले खानुहुँदो रहेछ। तपाईँलाई प्रोटिनको कमीले चाहिँ तपाईँलाई यस्तो भयो। खिचडी भन्ने थाहा छ नि?
खिचडी के हो खिचडी भन्ने?
हजुर। खिचडी भन्ने चाहिँ दाल चामल सबै मिलाएर एकै ठाउँ पकाएर खाने हो। त्यो पकाएर खानुहोस्, तपाईँलाई सब ठिक हुन्छ।
हजुर हजुर, दाँतमा अड्क्यो भनेदेखि त्यो मासुहरू कहिलेकाहीँ अड्किँदाखेरि झिकेर पनि होइन हजुर, फेरि अरू मासु खाने मान्छे क्या हजुर म चाहिँ।
मासु हुँदैन त्यसमा, दाल चामल हाल्ने एकै ठाउँमा अनि पकाउने खिचडी।
हजुर हजुर, अनि मैले घरमा गएर मेरो बालाई चाहिँ के भन्ने त हजुर?
डाक्टर साहबले भन्नुभएको छ खिचडी पकाएर खानु भन्नुभएको छ भनेर भन्नुहोस्।
हजुर ए हस्, के भन्ने र हजुर फेरि एकचोटि भनिदिनु त त्यो पकाउने चिज चाहिँ।
खिचडी पकाएर खानुहोस् भनेको छ भन्नु।
हजुर खिचडी, खिचडी हस् त हजुर, नमस्कार हजुर।
हजुर नमस्कार।
खिचडी। अनि अब मैले के गर्ने त हजुर?
तपाईँलाई प्रोटिनको कमी भएको हो। खिचडी भन्ने थाहा छ नि?
खिचडी, खिचडी भने के?
दाल चामल गेडागुडी अन्य सबै थोक हालेर चाहिँ बनाउने।
हजुर अन्डा।
अन्डा होइन, सागपात हरियो परियो सबै थोक हालेर चाहिँ गेडागुडी सबै हालेर चाहिँ एकै ठाउँमा पकाउने, त्यसलाई भन्छ घिउ, त्यसलाई भन्छ खिचडी हो।
हजुर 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 घिउ। हजुर
त्यो बनाएर खाने, सब ठिक हुन्छ।
हजुर, अनि मैले घरमा गएर मेरो बालाई चाहिँ के भन्ने त हजुर?
डाक्टर साहबले भन्नुभएको छ खिचडी बनाएर खानु भनेर भन्नुभएको छ भन्नुहोस्।
के अरे हजुर त्यो पकाएर खाने कुरा चाहिँ के अरे हजुर?
खिचडी, खिचडी।
खिचडी, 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 खिचडी।
हजुर
नमस्कार हजुर, म गएँ।
नमस्कार।
खिचडी नबिर्सिकन आउनु भन्नुभएको थियो कि हजुर बाले, त्यही भएर खिचडी, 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 खिचडी।
ए हुन्छ।